नै हो, देशबाट लखट्ने नै हो। जबसम्म लखेटिन्नन् तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ।
रायमा केही थाहा छैन, चोरहरूलाई लहट्नै पर्छ।
कुलमान घिसिङ र बालन शाहको विरुद्धमा जानुभयो, ओलीको गौरो आयो।
यो देशमा बङ्गलादेश मात्र होइन, आँखाको पट्टी कानको ठेडी खुल्ने होइन भने बङ्गलादेश भन्दा पनि 5 गुणा धेरै।
उहाँहरू हाम्रो नोकर हो, तर हामीले चाहिँ उहाँहरूलाई मालिक र उहाँहरूलाई सर्वोपरि ठानेर नै आज हाम्रो यो हालत भएको हो।
केपी ओली जस्तो एउटा पात्रले खटाइएका वर्दीको नाममा, फुलीको नाममा खटाइएका पात्र लाठी हानेर मुक्का हानेर म त हिजो हात खुट्टा भाँच्ने षड्यन्त्रपूर्ण ढङ्गले नै आएको थिएँ। धन्न धन्न साथीहरूले बचाएर आज म सकुशल रूपमा तपाईँहरूसँग उभिएको छु।
यो शोषक र सामन्तीहरूको विरुद्धमा बुढो भए पनि केही दुई शब्द बोलौँ भनेर आएको।
दमन भइसके पश्चात त्यो सबैसँग पुग्यो र यति नागरिकलाई त्यसले सशक्त ढङ्गले उचाल्न मद्दत पुर्याएको छ। हामी जब केपी ओली मुर्दाबाद भन्ने शब्द निकाल्यौँ त्यस पश्चात चाहिँ हाम्रो गड फादरलाई मुर्दाबाद भन्ने भनेर त्यहाँबाट लछार्दै पछार्दै
यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश रहने छैन। लात्ती लात्तीले हान्नुभयो होइन, मेरो यहाँ खुट्टो अहिले यहाँ पुरै सुनिरहेको छ होइन, अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागेको छ। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ।
नत्र तपाईँको चाहिँ बङ्गलादेशको हालत नहोला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि जति कति बेला के हुन्छ त्यसमा भन्न सकिन्न।
अरबौंको मालिक छ, ऊ पनि संसदमा छ, तर हामी नेपालीको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ त?
तिनवटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। उद्योगपतिहरूको बगौता मिनागर भने एक स्टेट घटे, अर्को बालन शाहले न्यु रोडमा निशुल्क पार्किङ गराएकोमा शुल्क उठाउनुपर्छ भने ओलीको दुई स्टेप घट्यो। सोमना श्रेष्ठलाई ओलीको उखान टुक्का हाले तीन स्टेप घट्यो, खस्यो। ओलीको ओह्रालो लाग्यो।
विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, भ्रष्ट सरकार मुर्दाबाद।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ।
यो देश भ्रष्ट पार्ने त रामचन्द्र पौडेल, शेरबहादुर देउपा अनि आएर माधव नेपाल, केबी ओली, प्रचण्ड, बाबुराम भट्टराई यिनी मिलेरै खान्थे।
नालायक गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ।
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलालहरू होसियार,
प्रहरीबाट चाहिँ हातपात भयो भन्ने कुरा छ। प्रहरीलाई तपाईँले हातपात गर्नुभयो सबैभन्दा पहिला सुरुवात भनिएको छ। खास कुरो के हो हिजोको बताइदिनुहोस् न।
भन्न त हेर्नुहोस् के के भन्छन् भन्नेमा नजाउँ, तपाईँले दृश्य देखिरहनु भएको छ। हामीले शान्तिपूर्ण ढङ्गले हामीले आफ्ना आवाजहरू राखिरहँदा आवाज पनि केही भनेका थिएनौँ क्या। नागरिकलाई राष्ट्रिय सरकारी ढुकुटीमा आउनु पर्ने 22 अर्ब रकम चाहिँ तिमीहरू ल्याऊ त्यति पनि भन्न नपाउनु। त्यो भनिरहँदा शान्तिपूर्ण ढङ्गले हामीले त्यो अलि पारी गरेर बानेश्वरबाट राउन्ड गरेर आइरहँदा यहाँ त्यति बेलासम्म हामीले केपी ओलीको नाम लिएका थिएनौँ, प्रधानमन्त्रीको नाम लिएका थिएनौँ। यहाँ आउँदा बित्तिकै नजिकै हो, यहीँ त हो नि, तपाईँले देख्न सक्नुहुन्छ, यो पछाडिको ब्याकग्राउन्डको दृश्य हो। केपी ओली मुर्दाबाद भन्दा बित्तिकै हाम्रो तिलक बम भन्ने इन्सपेक्टर साहब जो चाहिँ अहिले सिटी पुलिसमा कार्यरत हुनुहुँदैछ, अलिक भर्खर भर्खर हुनु, अलिक जोस जागर होला होइन, कुस्ती खेल्न आउनु भएको जस्तो लाग्यो। हामी कुस्ती खेल्ने तरिकाले आएको थिएनौँ, रेस्लिङको रूप होइन यो, रेस्लिङ खेल्न आएको थिएन, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न आइरहेका थियौँ। अब उहाँ चाहिँ रेस्लिङ खेल्न आउनु भएको रहेछ, हामी त्यो तयारी नगरिकन आएको थियौँ। तथापि हाम्रो आन्दोलन, हाम्रो आवाज, हाम्रो लडाइँ सामान्य इन्सपेक्टरसँग होइन क्या, हाम्रो लडाइँ त प्रधानमन्त्रीसँग हो नि। त्यो इन्सपेक्टरसँग लडेर उनको औकात हामी बढाउन चाहँदैनौँ। जे भयो तब हामी जब केपी ओली मुर्दाबाद भन्ने शब्द निकाल्यौँ त्यस पश्चात चाहिँ ए केपी ओली मुर्दाबाद भन्ने, हाम्रो गड फादरलाई मुर्दाबाद भन्ने भनेर त्यहाँबाट लछार्दै पछार्दै।
त्योभन्दा पनि खास के भने सर्वसाधारण जनतालाई चाहिँ हिँड्न शास्ति भयो, त्यो भएको कारणले गर्दा तपाईँले पनि हातपात प्रहरीमाथि गर्नुभयो र त्यसपछि उहाँहरूले हातपात गर्नुभयो भन्ने कुरा आम एउटा सुनिएको।
ल नागरिकले कुन चाहिँ नागरिकलाई हिँड्न शास्ति भएको छ मलाई सुनाइदिनु पर्यो, देखाइदिनु पर्यो भन्ने मान्छेले त जे पनि भन्छन्। हेर्नुहोस्, भन्नेको पछाडि लाग्यो भने त तपाईँलाई पनि मैले ठडै यहीँ देख्दा देख्दै तपाईँले।
गर्दा यहाँ गाडी बन्द भएको छ भनिदिन सक्छु होला। त्यस कारणले गर्दा नागरिकहरू बन्द भएको होइन, नागरिकहरूलाई अस्वस्थ भएको होइन कि नागरिक त लड्नुपर्छ, आउनुपर्छ भनेर सबैजना समर्थन गरिरहेका छन् नि त। उनीहरू त दुःख भोग्न तयार छन्, किनकि सर्टेन टाइमसम्म दुःख भोगेर यदि यो देशले साँच्चीकै निराकरण पाउँछ भने, एउटा उपलब्धिको बाटोमा जान्छ भने, परिवर्तनको बाटोमा जान्छ भने नागरिकहरू दिनहुँ दिन दुःख भोग्न तयार छन्, ताकि आगामी पुस्ताले सुख भोगोस्। यसर्थ यी जति पनि आरोप छन्, प्रत्यारोप छन्, ठिक छ, लगाउनु पाउँछन्, तर जुन हिजो हामीलाई दमन भएको छ, मलाई मात्र होइन क्या, सबै साथीहरूलाई दमन भएको।
थाहा पाउनु भएको छ, तर तपाईँहरू सडकमा आउन सक्नु भएको छैन। यदि तपाईँ सडकमा आउनु भएन भने यो देशमा यही परिस्थिति रहिरहनेछ। यो परिस्थितिको अन्त्य गर्नका लागि अफगानिस्तान र बङ्गलादेश जस्तो यो देश बनाउनका लागि तपाईँहरू सडकमा आउन आवश्यक छ। यी तानाशाही र यी भ्रष्टहरूलाई यो देशबाट लखेट्न आवश्यक छ। त्यसका निमित्त तपाईँहरूले हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो आन्दोलनलाई एकबद्धता जनाउनु होला भन्न चाहन्छौँ। सँगसँगै अहिलेका यो देशका विभिन्न भातृ सङ्गठनहरू, विभिन्न पार्टीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। यो आन्दोलन भनेको आम नेपाली जनताको आन्दोलन हो। तपाईँहरू यो आन्दोलनलाई एकबद्धता गर्नुहोस्।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट। 22 अर्ब फिर्ता गर, फिर्ता गर, फिर्ता गर। 22 अर्ब फिर्ता गर, फिर्ता गर, फिर्ता गर। 22 अर्ब फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट नेता भाग्दैछन्, भाग्दैछन्।
केपी तेरो पाराले,
दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले, तेरो पाराले, दुःख पाए साराले।
केपी
युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ।
22 अर्ब बक्यौता रकम असुल गर, 22 अर्ब बक्यौता रकम असुल गर, 22 अर्ब बक्यौता रकम असुल गर। भ्रष्टाचारी छोप्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारलाई लुकाउने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुन्डा प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गुन्डा प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
22 अर्ब बक्यौता रकम असुल गर,
असुल गर, असुल गर।
भ्रष्टाचारी ढाकछोप गर्ने सरकार मुर्दाबाद।
शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने तिलक बमलाई कारबाही गर। हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने तिलक बमलाई कारबाही गर। हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने प्रहरी निरीक्षक तिलक बमलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा गर।
किसानले बजार पाउनुपर्छ, किसानले अगाडि बढ्न पाउनुपर्छ। यो देशमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म यो देशमै बन्नुपर्छ। कि भ्रष्टाचारलाई छानबिन गर, कि भ्रष्टाचार नगर, कि भ्रष्टाचार छोड, कि देश छोड भनेर जुन केपी ओलीले जुन भनौँ न एउटा शेरबहादुर देउवा, आर्जु राणा, जुन होइन नेपालका माओवादी लगायत सम्पूर्ण पार्टीहरूले जुन यो देशमाथि गद्दारी गर्यो, यो देशमाथि गद्दारी गर्नेहरूलाई लखेट्नको लागि हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, हो कि होइन? हामी जनता जुट्न जरुरी छ। कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा हामी जनतालाई 12 महिना लडाउने, 12 महिना फुटाउने र शासनमा बसेर जहिले जनतालाई दुःख दिने, कहिले राष्ट्रिय परिचय पत्र भनेर हाम्रो चाहिँ डाटा विदेशमा बेच्ने, कहिले 22 अरबको जुन एउटा बिजुलीको बक्यौता रकम एउटा कुलमान घिसिङले फिर्ता गर्नुपर्छ भन्दा उसलाई हटाउने लगायतका कामहरू गर्ने, आज आएर आज सहकारी पीडितहरू बाटोमा बसेर रुँदा नदेख्ने, आज हाम्रा दलित, आज हाम्रा आदिवासी सम्पूर्ण जसले यो देशमा न्याय खोजिरहेछन्, जसले यो देशमा मुक्ति खोजिरहेछन्, उनीहरूको लागि केही नबोल्ने। आज एउटा हस्पिटलमा जाँदाखेरि जनताहरूले जुन शास्ति भोग्नु परेको छ, अपरेसनको लागि वर्षौँ कुर्ने भएको छ। आज बिमा भनेर 2000 रुपियाँ।
हामीले त केवल 22 अर्ब बक्यौता रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ।
भन्दाखेरि अरबौँको विरोध भन्दाखेरि हामीलाई पिटाइ खानुपर्ने कारण के छ? जसमा दमन गर्नुपर्ने के कारण थियो? बङ्गलादेशको विद्यार्थीहरूलाई साझा आन्दोलन भनेर हटाउ भन्दाखेरि दमन भएको थियो, उसरी नै देखिएको थियो।
यो एकदमै दण्डनीय छ, यो एकदमै निर्दनीय छ, यो एकदमै अमानवीय छ।
नागरिकको हिसाबले हेर्दाखेरि एकजना मान्छेलाई साथ साथ भने प्रहरीले पिट्नु भयो जसरी, त्यसरी पिट्नु चाहिँ होइन अपराध हो र उनीहरू हाम्रो करले नै पालिएको हाम्रो करको पैसा खाएर उनीहरूको मालिक हो।
यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएका छ।
उहाँहरूले आफ्नो केही अपराध नहुँदाखेरि हामीलाई दमन गर्न मिल्दैन जस्तो लाग्छ र प्रहरीको कदमप्रति घोर निन्दा गर्छु।
हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नु भएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका नरम, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति।